जापानमा ड्राइभिङ लाइसेन्स कसरी निकाल्ने, यसको लागि के के प्रक्रिया गर्नुपर्दछ भन्ने बारे वर्णन गर्नेछु। साथै विदेशीले जापानमा ड्राइभिङ लाइसेन्स निकाल्न कतिको गाह्रो हुन्छ। 2. जापानको कानुनले मान्यता दिएका विदेशी सवारी ड्राइभिङ लाइसेन्स। जापानमा विदेशी ड्राइभिङ लाइसेन्सबाट जापानिज ड्राइभिङ लाइसेन्स निकाल्नको लागि निम्न कुराको आवश्यक पर्दछ। कुन कुन भाषामा लिखित परीक्षा दिन सकिन्छ? नमस्कार, हाम्रो यस युनिक च्यानलमा यहाँलाई स्वागत छ। म बिमला। तपाईहरूलाई जापानमा ड्राइभिङ लाइसेन्स कसरी निकाल्ने, यसको लागि के के प्रक्रिया गर्नुपर्दछ भन्ने बारे वर्णन गर्नेछु। साथै विदेशीले जापानमा ड्राइभिङ लाइसेन्स निकाल्न कतिको गाह्रो हुन्छ र के विदेशीले पनि जापानिज सरह ड्राइभिङ गर्न सक्छन् भन्ने कुराहरूको चर्चा गर्नेछु। ड्राइभिङ लाइसेन्सका प्रकार। विदेशीहरूले जापान सवारी साधन चलाउनको लागि जापानको कानुनद्वारा मान्यता प्राप्त ड्राइभिङ लाइसेन्स आवश्यकता पर्दछ। विदेशीहरूका लागि जापानको कानुनद्वारा मान्यता प्राप्त ड्राइभिङ लाइसेन्स तीन प्रकारका छन्। 1. जेनेभा कन्भेन्सन सन्धिमा आधारित अन्तर्राष्ट्रिय ड्राइभिङ लाइसेन्स। 2. जापानको कानुनले मान्यता दिएका विदेशी सवारी ड्राइभिङ लाइसेन्स। 3. Japanese driving licence. Japanese driving licence अन्य देशको तुलनामा जापानको लाइसेन्स निकाल्न अलि बढी नै खर्च लाग्दछ। जापानमा बस्दै आउनुभएकाहरू र भविष्यमा जापानमा जीवनयापन गर्न चाहनेहरूको लागि जापानमा ड्राइभिङ लाइसेन्स आवश्यकता परी लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ भने यो भिडियो उपयोगी हुनेछ। विदेशीले जापानमा ड्राइभिङ लाइसेन्स निकाल्ने प्रक्रिया। विदेशीहरूले आफ्नो देशको लाइसेन्स जापानमा कानुनी रूपमा परिवर्तन गर्ने यो एक सहज प्रक्रिया हो, जसले गर्दा सुरुबाट जापानमा लाइसेन्स निकाल्न गाह्रो भएकाहरूलाई अलि सजिलो हुन्छ। अर्को प्रक्रिया सुरु जिरो लेभलबाट लाइसेन्स निकाल्ने हो, जुन प्रक्रिया जापानिज नागरिक सरह सबै परीक्षाहरू लिखित र ड्राइभिङ दुवै दिनुपर्ने हुन्छ। जापानमा विदेशी ड्राइभिङ लाइसेन्सबाट जापानिज ड्राइभिङ लाइसेन्स निकाल्नको लागि निम्न कुराको आवश्यक पर्दछ। सामान्यतया जापानमा ड्राइभिङ लाइसेन्स प्राप्त गर्ने परीक्षा दिनुपर्ने हुन्छ, तर देशअनुसार यो फरक पर्दछ। नेपालको स्थितिमा परीक्षा दिनुपर्ने हुन्छ। ड्राइभिङ लाइसेन्सलाई पनि एउटा आइडी कार्ड रूपमा लिने गरिन्छ। त्यसैले तपाईँ जहाँ बस्नुहुन्छ आफ्नो लाइसेन्स निकाल्ने वा परिवर्तन गर्ने उपयुक्त हुन्छ। जापानी चालक अनुमति पत्र लिने प्रक्रिया। जसले आफ्नो देशको ड्राइभिङ लाइसेन्स लिएको छैन भने उसको लागि जापानिज सरहको लिखित परीक्षा र प्र्याक्टिकल टेस्ट पास गर्नुपर्ने हुन्छ, जसले गर्दा ड्राइभिङ स्कुलको माध्यमबाट अथवा ड्राइभिङ लाइसेन्स परीक्षा केन्द्रमा सिधै गएर निकाल्न सकिन्छ। ड्राइभिङ लाइसेन्स परीक्षा केन्द्रमा गएर लिखित परीक्षा र प्र्याक्टिकल टेस्ट दिँदा सस्तो हुन्छ, तर आफैले दिँदा पास हुने चान्स कम हुन्छ। भाषा र जापानिज ट्राफिक नियमहरूको कारणले गर्दा धेरैजसो विदेशी ड्राइभिङ लाइसेन्स लिनको लागि ड्राइभिङ स्कुल जाने गर्दछन्। जापानिजहरूले आफ्नो भाषामा परीक्षा दिने भएकाले उनीहरूलाई विदेशीको तुलनामा सजिलो बन्न जान्छ। विदेशीहरूका लागि अङ्ग्रेजी र जापानिज भाषामा परीक्षा दिन सक्दछन्, तर अहिले ठाउँ अनुसार अन्य विभिन्न भाषामा पनि परीक्षा दिन सकिन्छ, तर नेपाली भाषामा भने अहिलेसम्म समावेश गरिएको छैन। आशा गरौँ भविष्यमा जापानमा पनि नेपाली भाषाको लाइसेन्स निकाल्न सकिनेछ। विदेशी भाषामा सिकाइने ड्राइभिङ स्कुलहरू। स्कुलको नाम, स्थान र उपलब्ध भाषाहरू निम्न यस प्रकारका छन्। अङ्ग्रेजी र चाइनिज भाषाका स्कुलहरू अन्य भाषाका तुलनामा बढी छन्। जापानमा रहेका विदेशीहरूका आधारमा अन्य विभिन्न स्थानहरूमा यी बाहेक अन्य भाषाका स्कुलहरू आउने दिनहरूमा स्थापना हुनेछन्। टोकियो, फुकुओका र होक्काइदोमा धेरै विदेशीहरू रहेकाले गर्दा विदेशी भाषाको ड्राइभिङ स्कुल जस्तै अङ्ग्रेजी, चाइनिज र पोर्चुगल भाषामा रहेका छन्। विदेशीहरूलाई चालक इजाजत पत्र ड्राइभिङ लाइसेन्स लिनका लागि आवश्यक कागजातहरू। यदि विदेशी लाइसेन्सबाट जापानको लाइसेन्समा परिवर्तन गर्दा निम्न प्रकारका उपायहरू छन्। यदि जिरो लेभल सुरुबाट ड्राइभिङ लाइसेन्स लिनको लागि आवश्यक पर्ने कागजातहरू यस प्रकार छन्। कुन कुन भाषामा लिखित परीक्षा दिन सकिन्छ। नेपालीहरूका लागि लिखित परीक्षा जापानिज भाषा र अङ्ग्रेजी भाषा गरी दुई भाषामा दिन सकिन्छ। ड्राइभिङ गर्न जति नै जान्ने भए पनि लिखित परीक्षा पास गर्न सकेन भने लाइसेन्स लिन सकिँदैन। विदेशीहरूले जापानिज, अङ्ग्रेजी, चाइनिज र पोर्चुगल भाषाहरूमा परीक्षा दिन सक्दछ। जापानको प्रत्येक प्रान्तको एउटा ठाउँमा विदेशी भाषामा परीक्षा दिन सक्ने व्यवस्था गरिएको छ। जापानिज भाषा बाहेक अङ्ग्रेजी, चाइनिज र पोर्चुगल भाषामा परीक्षा दिने ठाउँहरू धेरै छन्। परीक्षा दिने बेलामा आफूले कुन भाषामा परीक्षा दिने र परीक्षा दिने क्षेत्रमा कुन भाषा उपलब्ध छ भन्ने राम्रोसँग बुझ्नु राम्रो हुन्छ, जसले गर्दा समय र पैसा दुवैको बचत गर्न सकिन्छ। यी तीन भाषाहरू उपलब्ध रहेका परीक्षाहरू पहिलो वर्गका ड्राइभिङ लाइसेन्स र साधारण स्थानीय ड्राइभिङ लाइसेन्समा रहेका छन्। मोपेड लाइसेन्स परीक्षा जापानिज, अङ्ग्रेजी भाषामा मात्र दिन पाउने व्यवस्था छ। बस र ट्याक्सीको लाइसेन्स जुन दोस्रो वर्गको ड्राइभिङ लाइसेन्स भन्ने गरिन्छ, तिनीहरूको परीक्षा जापानिज भाषामा मात्र दिन मिल्ने व्यवस्था छ। जापानिज ड्राइभिङ लाइसेन्स विदेशमा प्रयोग गर्न सकिन्छ। जापानिज ड्राइभिङ लाइसेन्सले जापान बाहेक अन्य देशहरूमा प्रयोग गर्नका लागि अन्तर्राष्ट्रिय ड्राइभिङ लाइसेन्स अथवा अन्तर्राष्ट्रिय इजाजत पत्रको आवश्यक पर्दछ, जसको लागि आफू बस्ने ठाउँको सार्वजनिक सुरक्षा आयोगमा आवेदन गरी प्राप्त गर्नुपर्छ। जसको लागि आवश्यक कागजपत्रहरू आवेदन फारम, पासपोर्ट, प्रमाणित विदेश भ्रमण पत्र, लाइसेन्स र फोटो आदि हुन्। प्रेक्सी अनुप्रयोगका लागि पावर अफ अटर्नी र ठेगाना परिवर्तनको लागि निवासको प्रमाण देखाउनु पर्दछ। जापानले सन् 1945 को जिनेभा सन्धिमा हस्ताक्षर गरेपछि 95 देशहरू र दुई क्षेत्रहरूमा अन्तर्राष्ट्रिय इजाजत पत्रहरूको आइडिपी साथमा ड्राइभ गर्न सकिन्छ। यसको समाप्ति मिति जारी गरिएको मितिबाट एक वर्ष हुन्छ। देश कानुनको आधार अनुसार अन्तर्राष्ट्रिय इजाजत पत्र भए पनि ड्राइभिङ गर्न नसकिने देशहरू पनि छन्। विदेशमा ड्राइभिङ गर्नका लागि इन्टरनेसनल ड्राइभिङ पर्मिट आइडिपीको बारेमा राम्रोसँग बुझ्नु आवश्यक पर्दछ। ड्राइभिङ लाइसेन्स सेन्टर अथवा पुलिस स्टेसनबाट अन्तर्राष्ट्रिय इजाजत पत्र लिन सक्नुहुन्छ। यो ठाउँ अनुसार फरक पर्दछ। यो इजाजत पत्र केन्द्र र ड्राइभिङ इजाजत पत्र परीक्षा साइटबाट एक दिनमा नै प्राप्त गर्न सकिन्छ, तर पुलिस स्टेसनमा अन्तर्राष्ट्रिय इजाजत पत्रको लागि आवेदन दिन 2 हप्ता समय लाग्न सक्छ। के जापानी लाइसेन्स मात्र ड्राइभ गर्न सकिन्छ? केही देश तथा स्थानहरूमा जापानिज लाइसेन्स भएका ड्राइभ गर्न सक्नुहुन्छ, तर जापानिज लाइसेन्सलाई अङ्ग्रेजीमा अनुवाद गर्नुपर्ने हुन्छ, जस्तै हवाई, गुआम, साइपान र स्विजरल्यान्ड आदि। अनुवाद प्रमाणपत्रले मात्र ड्राइभ गर्न नसकिने देशहरू र सकिने देशहरू यात्रा गर्नु अघि राम्रोसँग बुझेर आवश्यक परेको खण्डमा अन्तर्राष्ट्रिय इजाजत पत्र लिन आवश्यक पर्दछ। जापानी दूतावासले स्थानीय रूपमा अनुवाद प्रमाणपत्र जारी गरेको छ। यो प्राप्त गरेपछि कार भाडामा लिन र स्थानीय रूपमा ड्राइभ गर्न सकिन्छ। दूतावासमा अनुवाद प्रमाणपत्रको लागि आवेदन दिन समय लाग्दछ, जसले छोटो अवधिको लागि यात्रा गर्नेहरूलाई सुविधाजनक हुँदैन। जेनेभा कन्भेन्सनको आधारमा अन्तर्राष्ट्रिय इजाजत पत्रसहित गाडी चलाउन अनुमति दिन एउटा सम्झौता गरिरहेको छ। यो यात्रा गर्नुभन्दा पहिले अन्तर्राष्ट्रिय इजाजत पत्र प्राप्त गर्न जापान बाहेकका देशहरूमा पनि ड्राइभ गर्न सक्नुहुनेछ। यस भिडियोमा जापानमा ड्राइभिङ लाइसेन्स कसरी निकाल्ने, यसको लागि के के प्रक्रिया छन्, विदेशीले जापानमा ड्राइभिङ लाइसेन्स निकाल्न कत्तिको गाह्रो हुन्छ, जापानिज लाइसेन्सले विदेशमा र विदेशी लाइसेन्सले जापानमा जापानिज सरह ड्राइभिङ गर्न सक्दछ भन्ने विभिन्न कुराहरूको बारेमा जानकारी दिएकी छु। आशा छ आज यस भिडियोबाट जापानमा कसरी ड्राइभिङ लाइसेन्स निकाल्ने भन्ने बारे थाहा पाउनुभयो। यदि तपाईहरूसँग यस सम्बन्धी अन्य जानकारीहरू र व्यक्तिगत अनुभव भोगाइहरू छन् भने हामीसँग तपाईँको अनुभवहरू बाँड्न सक्नुहुनेछ। थप भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोस्। यदि तपाईसँग केही प्रश्नहरू छन् वा विस्तृत रूपमा सोध्न चाहनुहुन्छ भने कृपया टिप्पणी लेख्न नभुल्नुहोस्।
फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.